रसुवामा आएको बाढीको बेलुकी 7:30 बजेको अपडेट लिएर आएका छौँ। हालसम्म 55 जनाको शव भेटिएको छ। बाँकी अपडेट दिनुभन्दा अगाडि एउटा निकै महत्त्वपूर्ण विषय छ जुन अहिले विपदमा परेका नागरिक र त्यहाँ वरपर रहेका नागरिकसम्म पुग्न एकदमै जरुरी छ। प्राकृतिक प्रकोपलाई रोक्न त हामी सक्दैनौँ, तर यस्तो विपदपछि प्रभावित बनेका नागरिकहरूको उद्धार र राहतमा भने तपाईँ हामी पक्कै पनि जुट्न सक्छौँ। अहिले सबैको पहुँचमा मोबाइल र इन्टरनेट नहुन सक्छ, तर जतिजनाको पहुँचमा छ उहाँहरूले आफूहरूको उद्धार गरिदिन वा आफूहरू बसेको ठाउँसम्म खाना, लत्ता कपडादेखि त्रिपाल आदि मगाउनको लागि अब सिधै नेपाल सरकारसँग सम्पर्क गर्न सकिने भएको छ। त्यसको लागि तपाईँले गुगलमा गएर SETURAPID अर्थात् सेतु ऱ्यापिड भनेर सर्च गर्नुहोला। त्यसपछि यहाँ भित्र माथि नै दुईवटा अप्सन छ, तपाईँलाई उद्धार गर्नुपर्ने हो वा राहत सामग्री चाहिएको हो, जे हो त्यसमा क्लिक गरेर यहाँ मागेको डिटेलहरू भरेर सबमिट गरिदिनु होला। यहाँ राहत भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँलाई के के चाहिएको हो भनेर सबै लिस्ट भर्न मिल्नेछ। खैर, जे हुनु भइसकेको छ यसलाई बदल्न तपाईँ हामीले सक्दैनौँ, तर अब जीवित रहेका नागरिकहरूको उद्धार र उहाँहरूलाई खाना बस्न दिने जिम्मा तपाईँ हामी सारा नेपाली र राज्यको हो। त्यसैले यो बारेमा देश तथा विदेशमा रहेका सबै नेपालीहरूले प्रभावित क्षेत्रमा रहेका आफन्त, साथीभाइ वा चिने जानेकाहरूलाई खबर गरिदिनु होला। नभए पनि यो भिडियोलाई एकपटक आफ्नो वालमा सेयर गरेर सरकारले ल्याएको यो सुविधा सबैलाई सुनाइदिनु होला। के थाहा तपाईँ हाम्रो एउटा सूचनाले कतै कहीँ कतै कसैको सानो भए पनि मद्दत भइ पो हाल्छ कि। खैर, बेलुकी अपडेटको कुरा गर्ने हो भने हालसम्म 55 जनाको शव भेटिएको प्रहरीले जनाएको छ। प्रहरीको अनुसार चितवनमा 18 जना, धादिङमा 16, नुवाकोटमा 11, गोर्खामा 9 र रसुवामा 1 जनाको शव भेटिएको छ। यस्तै बाढीले हालसम्म 22वटा पक्की पुल र 5वटा बेली ब्रिज बगाएको छ भने लगभग 40 किलोमिटर भन्दा बढी रोड पूर्ण रूपमा ध्वस्त बनाइदिएको छ। नेपाललाई परेको यो महासङ्कटमा विश्व बैङ्कले 25 अर्ब रुपियाँ सहयोग गर्ने घोषणा गरेको छ भने भारत र चीनले पनि तत्कालै नगद र राहत सामग्री पठाउने तयारी गरिरहेको छ। यस्तै रासोपाले सरकारलाई 50 लाख रुपियाँ सहयोग गर्ने घोषणा गरेको छ भने बाँकी धेरै नागरिक तथा सङ्घ संस्थाहरूले पनि यो विपदमा राज्यद्वारा नागरिकलाई सहयोग गर्ने घोषणा गरेको छ। यस्तै बेपत्ता रहेको 44 जना सैनिकहरू अझै पनि सम्पर्कमा आउन सकेका छैनन् भने अहिले नेपाली सेना र निजी गरी 15वटा हेलिकप्टरहरू उद्धारको लागि खटाइएको छ र सेनाको पनि खोजी भइरहेको प्रहरीले जनाएको छ। अहिले विशेष गरिकन देशमा यति धेरै आपद विपद आइरहेको यो समय छ। यो समयमा तपाईँ हामी सबैजना सजग हुनुपर्छ। सामाजिक सञ्जालमा आउने मिथ्याका हल्लाहरू, पुराना भिडियोहरू अथवा एआईबाट बनाएका फेक कुराहरू हामीले प्रसार गर्नु हुँदैन, किनभने नागरिकलाई थप त्रासमा राख्नु हुँदैन। र खास गरिकन यो ऱ्यापिड सेतुको विषयमा धेरैजनालाई चाहिँ अहिले यो बेलामा कसले मोबाइल चलाउँछ, कसले इन्टरनेट चलाउँछ भनेर त्यो लाग्न सक्छ। स्वाभाविक हो, आजको दिनमा धेरैको हातमा मोबाइल छैन, मोबाइल हुनेको हातमा चार्ज छैन, चार्ज हुनेकोमा इन्टरनेट छैन। तर समस्या के हो भन्दाखेरि आज बाढीबाट जतिजनाले आफ्नो ज्यान गुमाए त्यो अलग विषय भयो, तर जतिजना चाहिँ यो बाढीबाट बाँच्नु भएको छ उहाँहरूको एकदमै दुर्गति चाहिँ भोलिबाट सुरु हुन्छ। किनभने हामीले नेपालमा यस्ता धेरैवटा बाढीहरू, धेरैवटा विपदहरू देखेका छौँ। जब ती बाढी र विपदबाट ती नागरिकहरू बाँच्छन्, वर्षौँसम्म चाहिँ उहाँहरू चाहिँ होइन विभिन्न समस्यामा झेलिराख्नु परेको हुन्छ। र यो समयमा अहिले के छ भने कहाँ कतिजना, कहाँ को मान्छेलाई के आवश्यक छ भन्ने कुरा चाहिँ राज्यलाई पनि थाहा नहुने, कसैलाई थाहा नहुने, होइन सबै ठाउँमा एक्सेस नहुने, सबै ठाउँमा रोड भत्किएको कारणले जान नसक्ने, पैदल जान नसक्ने, कहाँ कतिजना छ भनेर थाहा नभएको कारणले गर्दाखेरि चाहिँ भनेको ठाउँमा राहत भए पनि, राहत दिन चाहे पनि, राज्यले चाहे पनि भनेको ठाउँमा भनेको चिज पुग्न सकिरहेको हुँदैन। त्यस कारणले गर्दाखेरि यो कुरा आजको लागि मात्रै होइन, भोलिदेखि जतिजना जहाँ अप्ठ्यारोमा परेका छन्, जतिजनालाई खानेकुरा चाहिरहेको छ, जतिजनालाई मेडिकल ट्रिटमेन्ट चाहिरहेको छ, जतिजनालाई त्रिपाल चाहिरहेको छ, जतिजना सुत्केरीहरूलाई बस्ने एउटा टेन्ट चाहिरहेको छ, उहाँहरूको लागि उहाँहरूले नजाने पनि त्यो वरिपरि थोरै मोबाइल चलाउन जान्नेहरूले चाहिँ यो ठाउँमा यस्तो छ है भनेर सरकारलाई, राज्यलाई सिधै कन्ट्याक्ट गर्न सक्ने एउटा माध्यम हो र यो एकदमै राम्रो छ। यसको लागि सरकारलाई हामी धन्यवाद दिनुपर्छ। र खास गरिकन फेरि पनि भन्छौँ, अहिले बेलुकी 7:30 बजेसम्म पनि जुन तिब्बतमा रहेको जुन नदी छ त्यो छेकिएको नदी चाहिँ अहिलेसम्म फुटेको छैन, पुरा पूर्ण रूपमा खोलिसकेको छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू जे हुने भइसक्यो भनेर फेरि बेलुका आफ्नै वासस्थानतिर जुन चाहिँ खोलाको नजिक छ त्यहाँतिर फर्किने काम नगर्नुहोला, किनकि राति फेरि त्यो नदी फुट्न सक्छ, जहिले पनि फुट्न सक्छ। त्यस कारणले गर्दाखेरि कमसेकम यो नदी नफुटेसम्म होइन, उता चिनबाट चाहिँ आधिकारिक सूचना नआएसम्म चाहिँ तपाईँहरू सुरक्षित स्थानमा बसिदिनु होला, किनभने आज हामीले यति धेरै ठुलो वितन्ता देखिसकेका छौँ। तपाईँ हाम्रो ज्यान भए सबै कुरा रहन्छ, ज्यान नभए केही पनि कुरा रहँदैन। जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला र तपाईँको वरिपरि यदि तपाईँलाई लाग्छ कि यो ठाउँमा मानिसहरू फसेको छ भने अहिले नै तपाईँले ऱ्यापिड सेतुमा गएर चाहिँ सरकारलाई भन्नुहोला, यो ठाउँमा यस्तो भएको छ, उद्धार गरिदिनुहोस्, यहाँ सेना पठाइदिनुहोस्, यहाँ हेलिकप्टर पठाइदिनुहोस् भनेर त्यो माध्यमबाट भन्नको लागि हामी तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ।